तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले बलियो सरकार चलाउँदै गर्दा रन्थनिएका गगन थापाको प्रहारको केन्द्र थिए केपी शर्मा ओली। ओलीले संसद विघटन गरेपछिका दिनहरूमा गगनले ओलीको न्वारन नै गरिदिएका थिए।
कीर्ति प्रसाद ओली।
यसबाहेक ओलीको मुखैमा अँगार भएको टिप्पणीदेखि गिरिबन्धुमा छानबिन हुनुपर्ने माग समेत उनले गर्ने गरेका थिए। अर्थात् एमाले त्यसमा पनि ओलीमाथि प्रहार गर्नेहरूको पहिलो लहरमा रहेको काङ्ग्रेस नेताको छवि गगनले बनाएका थिए। अहिले उनै ओलीलाई काँध हालेर काङ्ग्रेसले सत्तामा पुर्याउँदा गगन एमालेका नेताभन्दा धेरै ओलीको प्यारो बन्ने बाटोमा छन्। पार्टीभित्र सभापति देउवाले गरेको माया र नयाँ पार्टीप्रति उठ्दै गरेको प्रश्नले हौसिएका उनी सरकारको ढाल बन्न अग्रसर भएका हुन्। यसले ओली देउवा दुवैको माया पाउन सकिने बुझेका उनले आफ्नो तारो पुष्पकमल दाहाल प्रचण्ड र रविलाई बनाएका छन्। फलत काङ्ग्रेस 17 असारमा एमालेसँग भएको सहमति अनुसार सरकारलाई तलमाथि गर्ने पक्षमा नरहेको उनले बताएका छन्। हप्तामा एकपटक प्रचण्डले प्रधानमन्त्री बनिदिनु पर्यो भनेर काङ्ग्रेसलाई खबर पठाउने गरेको खुलासा गरेका उनले माओवादीले गर्दा देश पछि परेको बताउन थालेका छन्। ओलीकै भाषा सापेट लिए झैँ गरी प्रस्तुत भएका उनी उपनिर्वाचनको एजेन्डा नै प्रचण्ड विरुद्धको गालीलाई बनाइरहेका थिए। प्रचण्ड र उनी नेतृत्वको माओवादीलाई अस्थिरताको प्रमुख कारकका रूपमा चित्रित गर्दै उनले प्रचण्डले हतियार उठाउन लगाएर नेपालको 10 वर्ष समय खेर गएको दाबी नै गर्न भ्याए।
प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो दशौं वर्ष खेर गयो।
गत निर्वाचनमा रासोपाले ल्याएको उभार र आफ्नै समूहका नेताले छोडेको साथका कारण गगन राजनीतिक सुनिन थालेका थिए। नयाँको मारमा सबैभन्दा बढी उनी पर्ने विश्लेषणका बीच गगनले आफ्नो लडाईँ आफ्नै पार्टीको नेतृत्व विरुद्ध केन्द्रित गरे भने बुढा नेताभन्दा फरक देखिने उनको रणनीति देखिन्थ्यो। यो बीचमा रवि विरुद्ध उनले उठाएको प्रश्नमा देउवाले स्याबासी दिएको विषय होस् या गगन जस्ता मन्त्री चाहिने ओलीको चाहनाले होस्, उनले ट्विटर महामन्त्रीको आरोप समेत बिर्सिए। फलत नयाँको टाउकोमै समस्या रहेको टिप्पणी गर्न थालेका गगन अराजकताको विरुद्ध र सरकारको पक्षमा बोल्ने पात्रका रूपमा आफूलाई उभ्याउने बाटोमा छन्। जुन विपक्षी लपेट्नेदेखि दपेट्ने ओलीको कदमभन्दा आक्रामक देखिँदा राजनीतिक विश्लेषकहरू भने यसले उनको आगामी यात्राको सङ्केत गर्ने बताउँछन्। पार्टीको नेतृत्वमा जाने विषयमा देउवा फकाउनु उनको बाध्यता बन्दा देउवालाई नै प्रधानमन्त्री बनाउन सरकार कायम राख्नुको विकल्प छैन। यही कारण ओलीको माध्यमबाट देउवा फकाउने बाटोमा रहेका उनी नयाँ शक्तिले देखाएको बाटो समात्नभन्दा पुरानाको गुलामी गर्न लागि परेको विश्लेषकहरूको टिप्पणी छ।
घाटा हुन्छ। साउन्ड नेतृत्व गर्ने जुन छवि बेला बेलामा त राम्रो छवि पनि छ नि त गगनको, यसले चाहिँ गर्छ कि भन्ने त्यो सबै नामेट हुन्छ। उहाँ केही समयलाई प्रधानमन्त्री नै हुनुहोला अथवा सभापति बनाइएला। अब महामन्त्री भएको मान्छेलाई सभापति बनाउनलाई त गाह्रो त भएन नि।
पछिल्लो समय उनका शब्द चयन र प्रहारको शैलीमा समेत ओलीको प्रभाव नै देखिन थालेको छ। बीआरआईकै सम्बन्धमा समेत यसलाई नेपालमा लागू गर्ने कुरा नेपाली काङ्ग्रेसका लागि नयाँ र नौलो नभएको बताउनुले पनि उनको उद्देश्य प्रष्ट पार्छ। अर्थात् ओलीलाई चीन भ्रमणमा घाँडो भइरहेको बीआरआईको विषयमा सहजीकरणको काम समेत उनै गगनले गरिरहेका छन्। यसले ओली देउवाको मध्यमार्गी व्यक्तिका रूपमा आफूलाई प्रस्तुत गर्दा थापालाई केही राजनीतिक लाभ हुनेमा समेत दुई मत छैन। तर समयअनुसार रङ फेर्ने उनको बानी उनकै लागि समेत घातक नहोला भन्न चाहिँ सकिँदैन।